भागमा जानेछौँ, आफ्नो ठाउँमा खडा हुनेछौँ र यो भाग चाहिँ म क्वायर टिमलाई दिनेछु।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एकै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मले जीवनमाथि। आमेन।
येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ नै चङ्गाइकर्ता हुनुहुन्छ। उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू नाउँको, येशू नाउँको। हालेलुया।
शक्तिमान, जीवित अनि जिउँदो परमेश्वर बुवा, साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँछौँ प्रभु, कि प्रभु तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटी पुत्र प्रभु हाम्रो निम्ति दिनुभयो प्रभु। प्रभु हामीलाई हरेक अवस्थामा हामीलाई वास्ता, हामीलाई फिक्री गर्नुभयो, आफ्नो छोराछोरी हुने हक अधिकार प्रभु तपाईँले हामीलाई दिनुभयो प्रभु। अशान्तमा प्रभु तपाईँले हामीलाई शान्ति दिनुभयो, निराशमा प्रभु तपाईँले हामीलाई नयाँ आशा प्रभु तपाईँले हामीलाई दिनुभयो प्रभु। यी सम्पूर्ण प्रेम, वास्ता अनि फिक्रीको निम्ति चाहिँ प्रभु हामी तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद चढाउँछौँ प्रभु। र प्रभु हामीले तपाईँको नाममा यी आराधना, यी प्रशंसाका भजनहरू हामीले गाएका छौँ प्रभु। यसद्वारा चाहिँ प्रभु तपाईँ महिमित हुनुभएको छ भनेर हामी पूर्ण विश्वास गर्दछौँ प्रभु। हाम्रो सम्पूर्ण आराधना, सम्पूर्ण भक्ति प्रभु तपाईँलाई चढाउँदै माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन।
सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ नि? मेरो गवाही चाहिँ यस्तो छ। असोज 25 गते चाहिँ बिहानै म मेरो व्यस्तताले गर्दा बिहानै पसल खोल्न गएकी थिएँ। पसलमा धेरै काम पनि थियो। अनि त्यो बिहाका कपडाहरू पनि मैले चाहिँ अर्डर गरेको थिएँ। अनि बिहानै चिया पनि नखाइकन बिहानै पसल खोल्न गएँ। पसल खोल्न गएर चाहिँ काम गरिरहेको थिएँ। काम गर्दा गर्दै बाबुहरू चाहिँ अफिस जाने भनेर चाहिँ खानासाना बनाएर खाएर तिनीहरू अफिस गएको रहेछन्। अफिस जाँदाखेरि अब बाबु चाहिँ अफिसमा हाजिर लाएर चाहिँ उता नारायणथानबाट चाहिँ भक्तपुर जान लागेको रहेछ। अनि म एक्कासी फोन आयो, अर्कै नम्बरबाट फोन आयो। अनि फोन उठाएँ, उठाउँदाखेरि त्यो बोल्दै बोलेन, नबोलेपछि फेरि कसको पो होला भनेर त्यो फोन त्यतिकै राखिदिएँ। फेरि 2 मिनट पछाडि फेरि बाबुकै नम्बरबाट चाहिँ फोन आयो मोबाइलबाट। फोन आएपछि तपाईँ यो मोबाइलको को हो भनेर भन्नुभयो। मैले मेरो बाबुको मोबाइल हो भने। अनि त्यस पछाडि तपाईँ कहाँ बस्नुहुन्छ भनेर भन्यो। म स्वयम्भू बस्छु भने। तपाईँको छोरा चाहिँ एक्सिडेन्ट भएको छ, तुरुन्त ट्याक्सीमा आउनुहोस् ओम हस्पिटलमा भन्यो। अनि मलाई त्यो एक्सिडेन्ट भन्ने बित्तिकै मलाई कस्तो भयो होला, अब त्यो मलाई मात्रै थाहा छ, प्रभुलाई थाहा छ। अनि त्यस पछाडि कहाँ जाउँ, ट्याक्सी पनि तुरुन्त पाइएन। अनि नजिकै सुनचाँदी पसलको भाइ हुनुहुन्थ्यो, उहाँले दिदी म लगेर जान्छु छिटो जाउँ भन्यो। अनि त्यो स्वयम्भूबाट चाहिँ मलाई त्यो हस्पिटलसम्म पुग्नलाई मलाई कति बेर लाग्यो, कति बेर लाग्यो, त्यो मलाई समय छिटो चाहिएको हुनाले। अनि गएँ। अनि जाँदाखेरि जान्छु, बाबुको अवस्था चाहिँ एकदमै बेहोस छ। अनि बाबुलाई अक्सिजन दिएर राखिराखेको छ, होसै छैन। अनि यसो हेर्छु, डक्टरले यसो उठाएर हेर्दाखेरि त त्यो खुट्टा त पुरै छाला मात्रै छ। उठाएर राखियो। राखिसकेपछि अनि डक्टरले भन्यो अब तुरुन्त यसलाई एक्सरे गर्न लानुहोस् भन्यो। अनि एक्सरे गर्न लाँदाखेरि चाहिँ यता राइट साइडका 3टा करङ भाँचिसकेको रहेछ, खुट्टा चाहिँ 3टा, एउटा खुट्टा भाँचिसकेको रहेछ। अनि अब अपरेसन गर्नुपर्छ भन्यो। अनि त्यो बेला कसैलाई फोन गर्न पनि सकिनँ मैले, बाबुलाई शिखरलाई गर्छु भनेको, शिखरलाई चाहिँ कसैले फोन गरेर बोलाइहालेछ। अनि त्यो बेला चाहिँ अब कोही पनि देखिनँ मैले। अनि पछि डक्टरले भन्नुभयो अब नआत्तिनुहोस्। अनि कस्तो छ डक्टर भन्दा अब खै अहिले हामीले पनि सबै कुरो हेरेको छैन, हेरिसकेपछि थाहा हुन्छ भन्नुभयो। अनि मैले भने अब कस्तो छ डक्टर, बाँच्छ कि बाँच्दैन भन्ने मात्रै भयो मलाई, होस छैन, बोलेको पनि अब बेहोस छ। अनि पछि भने अनि एक्सरे गरेर ल्याएपछि खुट्टा चाहिँ भाँचिएको, अनि करङहरू यस्तो देखिसकेपछि भोलिपल्ट तुरुन्त अपरेसन गर्नलाई लगियो, अपरेसन गरियो, अपरेसन गरेर निकालियो। निकालिसकेपछि अनि कस्तो भयो, कसरी भयो, के भयो भन्ने कुरो चाहिँ अनि पछि थाहा भयो। अनि त्यो ठाउँमा पनि गइयो, गएर चाहिँ बुझ्दाखेरि अनि बुझ्न जाँदाखेरि त्यो मित्र पार्कमा भएको रहेछ। बाबु चाहिँ ठिक्क यताबाट जाने बेलामा अनि अर्को केटा चाहिँ आएर केटालाई डाइरेक्ट त्यो सानो रोडबाट चाहिँ क्रस गर्ने भएछ र ठ्याक्कै लागेछ। लागेर चाहिँ अनि त्यो लडिहाल्यो। लडिसकेपछि फेरि एम्बुलेन्स आएर त्यही माथि चढेछ, फेरि त्यो बाइकसँगै चढेछ। चढिसकेपछि चाहिँ अनि त्यहाँको मान्छेले भनेको सुन्दाखेरि चाहिँ त्यो चरा पनि उडेर गएर त्यस्तो आवाज आएको थियो अरे। त्यस्तो आवाज आएको देखेर अनि यो मऱ्यो। अनि त्यहाँको मान्छेले फेरि दोबारा त्यहाँ जाँदाखेरि चाहिँ त्यो केटा त मरिसक्यो भन्छन्। म आमा त्यहीँ चाहिँ मरिसक्यो भन्यो। मलाई कस्तो लाग्यो होला। अनि त्यस पछाडि अपरेसन गरेर राम्रो भइसक्यो। अनि बाबुलाई अनि म त्यसको मम्मी हुँ, मरेको छैन, बाबु हस्पिटलमै छ भने। अनि त्यो अवस्थामा चाहिँ प्रभुले नै मलाई बचाउनु भयो। प्रभु हुनुहुन्छ भन्ने मलाई एकदमै म विश्वास एकदमै झन् दरिलो भएँ म। अनि त्यो अवस्थामा चाहिँ प्रभुले मात्रै बचाउनु भएको। त्यो घटनामा त्यो तिनवटा घटना हुँदाखेरि त्यो बाबु चाहिँ अलिकति राइट साइडमा नभइदिएको थियो भनेपछि त्यो दिन यो सृष्टिमा मेरो बाबुलाई मैले देख्न पाउने थिइनँ। त्यस्तो अवस्था थियो, त्यस्तो अवस्था रहेछ। अनि त्यस पछाडि अपरेसन भयो, भइसकेपछि फेरि अब अनेक किसिमको त्योहरू देखायो, कहिले इन्फेक्सन भन्ने भयो, कहिले चाहिँ त्यो पित्त थैलीमा ब्लड जमेको छ भन्ने भयो, कहिले ब्लडमा इन्फेक्सन, अनि फेरि त्यस पछाडि लिभरले काम गरेको छैन, अनि जन्डिस भन्ने भयो। एकदम गाह्रो भयो, बाबुले खाना पनि खान छोडिसक्यो। अनि डक्टरलाई भने, डक्टर बाबुले त यस्तो गाह्रो भइसक्यो, म त के गर्ने भने। फेरि अङ्कललाई फोन गरेँ, पास्टर अङ्कललाई फोन गरेँ, अङ्कल बाबुलाई त एकदम साह्रो भयो, अब के गर्ने, म त ग्रेन्डी लैजाउँ कि के गरौँ अङ्कल भनेको। अङ्कलले अनि ठिक्क म उहाँ गएको थिएँ, अनि औषधि लिन तल गएको थिएँ। अनि अङ्कलले भन्नुभयो, अनि तपाईँ कहाँ हुनुहुन्छ, बाबुको छातीमा हात राख्नुहोस् भन्नुभयो। अनि मैले अरू होइन अङ्कल म तल छु, म माथि जान्छु, अब माथि गएपछि मात्रै भने। अनि अङ्कललाई फोन गरेँ, फोन गरेर अङ्कलले फेरि ल छातीमा हात राखेर प्रार्थना गर्नुहोस् भन्नुभयो। अनि प्रार्थना गर्नुहोस् भन्ने, अनि मैले छातीमा हात राखेको थिएँ, अङ्कलले मैले दुइटैले प्रार्थना गऱ्यौँ। अनि भोलिपल्ट नै बाबु त कस्तो एकदमै कस्तो के एकदम परिवर्तन, यति छिटो परिवर्तन भयो कि अङ्कलले प्रार्थना गरिसकेपछि हामीले प्रार्थना त गरिराखेका थियौँ। अनि त्यसले अझै धेरै राख्नु त 2-3 दिन बढी राख्नुपर्छ भन्दै थियो, भोलिपल्टै डिस्चार्ज गरिदियो त्यो डक्टरले। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँहरू सबैले प्रार्थना गरिदिनु भयो। अनि नभेट्नेले सबैजना भेट्न जानुभयो, नभेट्नेले यहाँ बसेर प्रार्थना गरिदिनु भयो। मेरो बाबु चाहिँ मृत्युको मुखबाट चाहिँ प्रभुले खोसेर ल्याउनु भएको छ। अनि आज यहाँसम्म आउन पुगेको छ। हिजोसम्म ट्याक्सीमा जानु गयो, अनि हिजो अहिलेसम्म एम्बुलेन्समै गएको थियो। हिजो चाहिँ ट्याक्सीमा लग्यो, लाँदाखेरि डक्टरलाई एक्सरे गरेर हेर्दाखेरि 18 गते एक्सिडेन्ट भएको मान्छे चाहिँ अझै पनि त्यो उस्ताको उस्तै, अलिकति केही मात्रै परिवर्तन छ।
हाम्रो चाहिँ हड्डी पलाइसक्यो भन्यो डाक्टरले, धेरै हड्डी पलाइसकेको छ, बाबुको धेरै राम्रो हुन्छ, धेरै छिटो राम्रो भएको भनेर भनेको छ डाक्टरले पनि। फेरि अब 7 दिनमा फेरि फलोअपमा बोलाएको छ। अनि यो उसको चाहिँ यो लिभरको चाहिँ अनि त्यसमा अलिकति दानाहरू देखिएको छ, अब त्यसलाई पनि अपरेसन गर्नुपर्छ भन्दैछ डाक्टरले। अनि अपरेसन गर्नु नपरेको होस् भनेर हामी प्रार्थना गरिराखेका छौँ। अनि 15 दिनको औषधि दिएको छ, त्यो औषधि खाएपछि चाहिँ हेर्नुपर्छ अनि अपरेसन गर्ने नगर्ने भनेर भनेको छ। अब प्रभुलाई धन्यवाद होस्, प्रभुले बचाउनु भयो। मेरो छोरो यस्तो हुन्छ होला मैले सोचेको पनि थिइनँ, यस्तो आज यहाँ आएर चाहिँ अहिले अगाडि पछाडि बस्न सकेको छ। चाँडै नै अगाडि बस्न सकोस् भनेर म प्रार्थना गरिरहेको छु। सबैजनाले अझै पनि प्रार्थना गरिदिनुहोस्, प्रार्थनाको माग अझै छ। अनि सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। अनि रमा बहिनी, निता बहिनी र डोमा दिदीलाई चाहिँ धेरै म अझै आशिष दिनुभएको होस् भनेर चाहिँ म भन्दछु। उहाँहरूले चाहिँ धेरै नै धेरै नै मलाई चाहिँ केयर गरेको गरे, फोन गरेको गरे। रमा बहिनीले त पटक पटक दिनमा दुईचोटि पनि फोन गर्नुभयो, कस्तो छ दिदी, नआत्तिनुहोस् नआत्तिनुहोस् भनिरहनु भयो। अनि भेटघाटको चाहिँ एउटा कस्तो मैले बुझेँ भने यो हामी विश्वासीहरूलाई चाहिँ एउटा भेटघाटको चाहिँ एकदम जरुरत हुने रहेछ। अनि कति महत्त्व हुने रहेछ भेटघाट आउँदाखेरि भन्ने कुरो चाहिँ मलाई अहिले थाहा भयो, मलाई पढेर थाहा भयो। अब चाहिँ म पनि जहाँ हुन्छ, म चाहिँ जहाँ पनि जस्तो अवस्थामा पनि भेटघाट गर्न जान्छु, काम छोडेर पनि जान्छु भन्ने मलाई चाहिँ एकदम एउटा कस्तो जस्तो भयो मलाई।
हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँहरू पनि आफ्नो समय अभिवादन गर्नुहोस्। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र तपाईँलाई जहाँ जहाँ समस्या छ त्यहीँनिर आफ्नो हात राख्नुहोला र अरूहरूले बिरामीतिर हात बढाउनु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, शारीरिक दुर्बलताहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कुर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। प्रभु, ती सबै दुखाइहरूमा, घाउहरूमा तपाईँको रगत हामी लगाउँदछौँ र तपाईँको पूर्ण चङ्गाई र छुटकाराको घोषणा गर्छौँ। धन्यवाद तपाईँको चङ्गाईको लागि येशूको नाममा। हुन्छ, बस्नुहोस्। र अर्को विषय छ, हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु, किनकि बाइबलले भिखारी मानिसको कल्पना गरेको छैन। आमेन। उहाँले हामीलाई सापटी जीवन जिएको पनि चाहनुहुन्न, उहाँले हामीलाई काम गर्ने व्यक्ति चाहनुहुन्छ। अनि तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको कारोबारमा आशिष आउन सकोस्, तपाईँको तलबमा वृद्धि हुन सकोस् भनेर म प्रार्थना गर्नेछु। तर यो कुरा पक्का हो, हामी अल्छे मान्छेको लागि प्रार्थना गर्दैनौँ। अल्छे मान्छेले के गरोस्? खाना पनि नखाओस् है। र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनको आज्ञा अनुसार प्रभु विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जनको अर्थतन्त्रलाई लुट्न खोज्ने, भत्काउन खोज्ने, छताचुल्ला पार्न खोज्ने शैतानका ती सबै आत्माहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ। प्रभु, तपाईँको जनको आर्थिक ढोकाहरूलाई हामी तपाईँको रगतले ढाक्दछौँ, तपाईँको सुरक्षा माग्दछौँ प्रभु। अनि हरेकको आर्थिक कारोबारमा वृद्धि दिनुहोस् प्रभु, हरेकको आम्दानीका स्रोतहरूको ढोकाहरू खोलिदिनुहोस् पिता। हामी तपाईँसँग प्रार्थना गर्छौँ। हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ ताकि प्रत्येकले आफ्नो सृष्टिकर्ता महिमा परमेश्वरलाई महिमा दिन सकुन्। हामी त्यसै नै प्रार्थना गर्छौँ प्रभुजी, हाम्रा मण्डली पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यहरूको गाँस बास कपास शिक्षा दीक्षामा प्रभु तपाईँले प्रशस्त आशिष दिनुहोस्। हरेकको स्कुल फीहरू जुटाउनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ जसरी तपाईँले आशिष दिनुहुँदछ प्रभु, अनि हरेकलाई दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटी, प्रेम भेटी दिनलाई तपाईँले सिकाउनुहोस् प्रभु। धन्यवाद छ येशूको नाम, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो माझमा हाम्रो मान भाइ अगाडि आउँदै हुनुहुन्छ र उहाँले परमेश्वरको वचनबाट बाँड्नुहुनेछ। उहाँलाई ताली बजाएर स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई फेरि पनि उहाँको भवनमा हामी आउन सकेका छौँ। आज विश्राम दिन, शनिबारको दिन, हामी प्रभुको वचन सुन्नको लागि भोका प्यासा भएर आएका छौँ र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, ढिलो नगरिकन हामी वचनमा जानेछौँ। हामी वचनमा जानुभन्दा अगाडि सधैँ झैँ म प्रश्नबाट सुरु गर्न चाहन्छु, किनभने कतिचोटि प्रश्नले पनि हामीलाई बुझ्नको लागि सहायता गरिरहेको हुन्छ। त्यही कारणले हामी प्रश्नबाट जान्छौँ र त्यही प्रश्नसँग सम्बन्धित भएर आज हामीले प्रभुको वचनबाट सिक्न लागेका छौँ, हेर्न खोज्दैछौँ। त्यही कारणले सुरुमै म आजको हाम्रो वचनको हेर्न लागेको शीर्षक, वचनको शीर्षक म भन्न गइरहेको छुइनँ। त्यही कारणले हामी पहिला प्रश्न सुन्नेछौँ अनि त्यो प्रश्नको उत्तर यसो सोच्ने प्रयास गर्छौँ अनि त्यसपछि चाहिँ हामी शीर्षकमा जान्छौँ अनि कुन पाठबाट आज हामी हेर्दैछौँ, प्रभुले हामीलाई कुन पाठबाट, उहाँको वचनबाट हामी सिक्न खोज्दैछौँ, हामी हेर्नेछौँ। आमेन। हुन्छ, चारवटा प्रश्न लिएर आएको छु। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ है, स्क्रिनमा पनि छ। चारवटा प्रश्न लिएर आएको छु। हामीलाई यो चारवटै प्रश्नको उत्तर चाहिँ एउटै छ अनि त्यही विषयमा आज हामी हेर्न खोज्दैछौँ। पहिलो प्रश्न छ, कसको कहिले अन्त्य हुँदैन? है, इन्ट्रेस्टिङ। कसको कहिले अन्त्य हुँदैन? ओके, कतिजनाले पछाडिबाट भन्दै हुनुहुन्छ, तपाईँहरू सोच्न सक्नुहुन्छ के हो त यो भनेर। अर्को छ, के कुरा सहनशील हुन्छ र दयालु हुन्छ? ओके, अलिकति ठुलो आवाज आउँदैछ। के कुरा खराबीमा प्रसन्न हुँदैन? र अन्तिम प्रश्न छ, विश्वास, आशा, प्रेममा सर्वोत्तम चाहिँ के हो? प्रेम। आमेन। ओके, आज हामी यही प्रेमको विषयमा आज हामी हेर्दैछौँ र यसको लागि चाहिँ मैले शीर्षक बनाउन कोसिस गरेको छु र आजको शीर्षक मैले बनाएको छु, प्रेमको भाषा। हामी अङ्ग्रेजीमा भन्नु पर्यो भने यसलाई लभ ल्याङ्ग्वेज भन्छौँ। तपाईँहरू कतिजनाले पहिला पनि पढ्नुभएको होला अथवा सुन्नुभएको होला है, लभ ल्याङ्ग्वेज अथवा प्रेमको भाषा नेपालीमा। हामीले प्रेम प्रेम भनेर कतिचोटि हामी सुनिरहेका हुन्छौँ, हामीले अरूबाट, हामी आफैले पनि प्रेम गरिरहेका हुन्छौँ, तर यो प्रेमको भाषा चाहिँ हामी कतिजनालाई थाहा नहुन सक्छ। आज त्यसको बारेमा हामी हेर्दैछौँ। यसको लागि मैले पाठ लिएको छु, पहिलो कोरिन्थीको पुस्तकबाट हामी हेर्दैछौँ। हामी सबैलाई थाहा भएको खण्ड हो यो। पहिलो कोरिन्थी 13 अध्यायबाट हामी हेर्दैछौँ र 1 देखि 13 पदसम्म हामी पढ्नेछौँ। हामी सबैजना पढ्नेछौँ, तर तपाईँहरूले हेर्न सक्नुहुन्छ र म सबैको निम्ति पढिदिनेछु र त्यसपछि हामी त्यो खण्डलाई पढ्दै जानेछौँ। पाउनुभयो? पहिलो कोरिन्थी 13 अध्याय तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ शीर्षक तपाईँले हेर्नुभयो भने त्यहाँ शीर्षक दिन खोजिएको छ। हामीले वचनमा हेर्दाखेरि प्रेम भनेर शीर्षक रहेको छ र त्योभन्दा अगाडिको खण्डमा हेर्नुभयो भने चाहिँ त्यहाँ हामी मण्डली चाहिँ ख्रीष्टका अङ्गहरू हौँ भन्ने कुरा देखाउन खोजेको छ। तपाईँले त्योभन्दा माथिको शीर्षक हेर्नुभयो भने चाहिँ, अनि त्योभन्दा अझै माथिको 12 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ आत्मिकी वरदानहरूको बारेमा लेखिएको छ है। 13 अध्याय हामी हेर्दैछौँ, प्रेम भन्ने शीर्षकमा रहेको छ। हुन्छ, म पढ्छु, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ तपाईँको बाइबलमा। जतिजनासँग छैन तपाईँहरूले आफ्नो साथीसँगैको मित्रसँग हेर्न सक्नुहुन्छ। एक पद, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। है, फेरि एकचोटि, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। है, यहाँ हामीले हेऱ्यौँ भने वचनले के भन्दैछ भन्दाखेरि एउटा संज्ञा दिन खोज्दैछ है। घन्टाले आवाज निकाल्छ, झ्यालीले पनि आवाज निकाल्छ र त्यो आवाज निकाल्ने साधन मात्र हुन्छौँ हामी। कतिखेर भन्दाखेरि जब हामीमा प्रेम छैन, यद्यपि हामीसँग धेरै भाषा बोल्ने वरदान छ है। तपाईँहरू कतिजना भाषा बोल्न सक्नुहुन्छ? कति प्रकारको भाषा बोल्न सक्नुहुन्छ? म चाहिँ 1, 2, 3 प्रकारको, अनि बुझ्न चाहिँ एउटा दुईवटा भाषा बुझ्छु तर फर्काउन आउँदैन, तर 3 प्रकारको भाषा चाहिँ म बोल्न सक्छु। त्यसै गरेर तपाईँहरू अझै धेरै बोल्न सक्नुहुन्छ होला है। मैले थाहा गरे अनुसार कतिवटा सानो नानी, त्यो सानो उमेरको नानीहरू चाहिँ विशेष गरेर धेरै भाषाहरू सिक्न सक्छन्, उनीहरूको खुबी हुन्छ।
धेरै भाषा सिक्न सक्छन्। त्यही कारणले तपाईँहरूको सानो नानीहरू छ भने चाहिँ धेरै भाषाहरू पढ्नलाई तपाईँले प्रोत्साहन गर्नुहोस्। र उनीहरूले सानो उमेर भएको हुनाले र उनीहरूको विकास चाहिँ भइरहेको हुनाले चाहिँ उनीहरूले धेरै भाषाहरू सिक्न सक्छन्, सक्षम हुन्छन् है। र ठुलो मान्छेले सिक्न नसक्ने भन्ने होइन, तर समय लाग्छ र अलिकति मेहनत गर्नुपर्ने हुन्छ। वचनले भन्छ मानिसहरूले बोल्ने भाषा धेरै प्रकारको भाषा होइन, र स्वर्गदूतहरूको भाषामा म बोल्न सक्ने भए तापनि तर ममा प्रेम छैन भने म कस्तो हुन्छु है? एउटा घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु, जसले चाहिँ आवाज मात्र निकाल्छ, त्यसको केही अर्थ हुँदैन। दुई पद, मसँग अगमवाणी बोल्ने शक्ति होला है। अगमवाणीको वरदान कतिजनासँग हुन्छ? परमेश्वरले त्यो दिनुभएको हुन्छ। र मण्डलीमा हामी कतिजना अगमवाणी बोल्छौँ र त्यो चाहिँ परमेश्वरले दिनुभएको वरदान हो। मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला है। परमेश्वरले खुलाइदिनु भयो त्यो परमेश्वरले दिन सक्ने त्यो वरदान हामीमा छ भने तापनि, र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला है। त्यस्तो विश्वास, प्रार्थनाबाट विश्वास साथ त्यो हटाउन सक्ने ममा त्यो सामर्थ्य भए तापनि भन्न खोजेको छ, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन है। त्यो त केही पनि होइन रहेछ भन्ने कुरा परमेश्वरको वचनले भन्छ। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ भन्दाखेरि तपाईँसँग भएको सबै सम्पत्ति तपाईँले नराखिकन तपाईँले बाँडिदिनु भयो। आजभोलि त्यस्ता मान्छेहरूलाई हामीले हेऱ्यो भने समाजमा चाहिँ समाजसेवी भन्छ नि होइन, समाजसेवी जसले चाहिँ समाजको लागि धेरै आफूसँग भएको सम्पत्तिहरू सबै बाँडिरहेको हुन्छ, जग्गाहरू दान दिइरहेको हुन्छ होइन, रुपियाँ पैसाहरू दान दिइरहेको हुन्छ। वचनले भन्छ यदि मैले सारा सम्पत्ति बाँडिदिएँ, मसँग एक थोपा पनि मैले राखिनँ होइन, जसलाई खाँचो छ उनीहरूको लागि मैले दिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ है, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। त्यही कारणले प्रेम हुनुपर्छ भन्ने कुरा यहाँ देखाउन खोजेको छ। है, हामीमा प्रेम हुनुपर्छ र त्यो प्रेम चाहिँ ख्रीष्टको प्रेम भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रेम कस्तो हुन्छ त? किन यति साह्रो वचनले हामीलाई यो प्रेम हुनुपर्छ भनेर यहाँ जोड दिन खोजेको छ त भन्दा तल हेर्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ 4 पदमा प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। अघि नै एउटा प्रश्न मैले बनाएको थिएँ नि तपाईँहरूलाई, के सहनशील र दयालु हुन्छ? त्यो चाहिँ प्रेम हो है। प्रेमले डाहा गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ। भनेपछि शब्दको अर्थ बुझ्नुहुन्छ होला तपाईँहरूले है। ढिट पनि हुँदैन, हठी पनि हुँदैन, मेरै कुरा मान्नुपर्छ भन्ने कुरा पनि आउँदैन प्रेममा। जब हामी प्रेममा छौँ भने सहमतिमा आउँछ है, मिलेर जाने, अगाडि बढ्ने, एकले अर्कोलाई बुझ्ने भन्ने कुराहरू हुन्छ भन्ने कुरा वचनमा हामी देख्न सक्छौँ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन है। खराबीको हिसाब राख्, तपाईँ के को हिसाब राख्नुहुन्छ? हामी के को हिसाब राख्छौँ? तर वचनले भन्छ प्रेम छ भने खराबीको हिसाब कसैले पनि राख्दैन। त्यो चाहिँ प्रेमले जितेर लिएर जान्छ है, त्यो कुरा हुँदैन हाम्रो जीवनमा भन्ने कुरा। प्रेम खराबीमा प्रसन्न हुँदैन, यो कुरा पनि एकदम महत्त्वपूर्ण छ, हामीले वचन राम्ररी पढ्नुपर्छ। प्रेम खराबीमा प्रसन्न हुँदैन, सबै कुरामा प्रसन्न हुने भन्ने कुरा आउँदैन। वचनले प्रष्ट भन्छ खराबीमा चाहिँ प्रेम कहिले पनि प्रसन्न हुँदैन। त्यही कारणले ठिक कुरामा मात्र प्रेम प्रसन्न हुन्छ, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हेर्नुहोस् है, यो पढ्दै जाँदाखेरि त्यहाँ विश्वासको कुरा पनि आएको छ र आशाको कुरा पनि आएको छ। त्यही कारणले प्रेम छैन भने न विश्वास हुन्छ न आशा हुन्छ है। त्यही कारणले हामीले अन्तिम 13 पदमा हेर्दाखेरि यो तिनटामा चाहिँ कुन सर्वोत्तम, कुन चाहिँ ठुलो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। माथि नै भनेको छ विश्वास र आशाको लागि पनि प्रेम महत्त्वपूर्ण छ। आमेन। प्रेमको कहिले अन्त्य हुँदैन भन्छ नि कतिजनाले, समयको अन्त्य हुँदैन। समय भनेको चाहिँ कालान्तर हिँडिरहेको छ, गइरहेको हुन्छ। अनि वचनले हामीलाई भन्छ कहिले अन्त नहुने कुरा प्रेम हो। प्रेमको कहिले पनि अन्त हुँदैन। अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ है। सबै कुराहरू बितेर जानेछ, टलेर जानेछ, केही कुरा रहने छैन, तर रहने भनेको त प्रेम मात्र हो भन्ने कुरा वचनले भन्छ।
हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमवाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। अनि यो चाहिँ परमेश्वरको समयमा, उहाँको राज्यमा हामीले थाहा गर्छौँ, हामीलाई थाहा हुनेछ है। यो आउने दिनको बारेमा पनि बताउँदैछ। जब म बालक थिएँ तब, एउटा उदाहरण राम्रो दिएको छ, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ। हामी सबैलाई थाहा भएको कुरा, सानो नानीले कसरी बोल्छ? उसको आफ्नो उमेर अनुसारको भाषा बोल्छ नि, हैन? बालकले जस्तो विचार गर्थे। त्यही कारणले हामी विश्वासमा हामी पनि नयाँ नयाँ हुँदाखेरि, प्रभुमा भर्खर विश्वास गर्दाखेरि हाम्रो पनि चालचलन कति त्यस्तै थियो, सानो बालक जस्तै थियो। हामी सिक्दै थियौँ है, कतिवटा कुराहरू थाहा गर्दै थियौँ, हामी सबै कुरा हामीलाई थाहा थिएन। बालकले जस्तै तर्क गर्थे। नानीहरूले कतिचोटि प्रश्न सोध्छ नि, हामी सबैलाई थाहा भइसकेको हुन्छ, आगो तातो कुरा छुँदाखेरि पोल्छ। अनि नानीलाई थाहा छैन भने तपाईँले नानीलाई यो तातो छ है पोल्छ भन्यो भने नानीले के भन्छ? नाइ पोल्दैन। हो कि होइन भन्नुहोस् त? ओ यो एकदम यो के अरे बरफ जमेको ठाउँ एकदम चिप्लो हुन्छ, तपाईँहरू कतिजना अनुभव छ, त्यो बरफ जम्छ नि, अनि हामी अनुभव लडिसकेकोहरूलाई, म एकचोटि लडेको छु नराम्रोसँग, अनि त्यो लडेकोहरूलाई थाहा हुन्छ, नानी सानो नानीहरूलाई बिस्तारै हिँड है, समाएर हिँड त लड्छ, होइन के हुँदैन, अनि चराट्ट चिप्लिन्छ, लड्छ। हामी विश्वासमा त्यस्तै थियौँ होला, वचनले त्यही भन्छ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ है। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अब त्यस बेला भनेको चाहिँ माथि है, जब सबै कुराहरू टलेर जान्छ अनि सिद्धता आउँछ, परमेश्वरको राज्य आउँछ, अनि त्यो समयमा भन्न खोजेको है। तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। आमेन। परमेश्वरको वचनले हामीलाई बताउँदैछ कि पूर्णता, सिद्धता चाहिँ येशू ख्रीष्टबाट मात्र आउँछ, परमेश्वर पिताबाट मात्र आउँछ भन्ने कुरा। अब आशा, प्रेम, माफ गर्नुहोस्, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यो कुरा आज हामी हेर्दैछौँ। र शीर्षक अघि नै भनिसकेँ मैले, आज हामी विशेष गरेर प्रेमको पनि धेरै कुराहरू हामी परमेश्वरको वचनबाट सिक्न सक्छौँ, तर आज हामी प्रेमको भाषाको बारेमा सिक्दैछौँ। लभ ल्याङ्ग्वेज भन्छ अङ्ग्रेजीमा, नेपालीमा प्रेमको भाषा है को बारेमा हामी सिक्दैछौँ। भन्नु नै पर्दाखेरि धेरै मानिसहरूले अध्ययन गरेका छन् र अध्ययन गर्दाखेरि चाहिँ धेरै कुराहरू मानिसहरूले पत्ता लगाएका छन् र प्रेमको पनि प्रकारहरू है, यसको टाइप्स भन्छ, प्रकारहरू धेरै प्रकारको छ। मान्छेहरूले पत्ता लगाए अनुसार, उनीहरूले आफूले खोज गरे अनुसार उनीहरूले नामाकरण गरेका छन्, नामहरू दिएको छ। अनि हामी हल्का हेर्नेछौँ है। एउटा पहिलो प्रेमको बारेमा हामी हेर्दैछौँ। अलि म अलि छिटो जाँदैछु, यो हामीलाई बुझ्नको लागि मात्र। इरोस है, यो प्रेमको बारेमा भन्नुपर्दा चाहिँ विशेष गरेर यो चाहिँ लैला मजनुको प्रेम भन्छ नि, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, परिपक्व जवान मानिसहरूको बिचमा हुने प्रेम, त्यो प्रकारको प्रेम भनेर अध्ययन गरिएको छ है। हामीले हेर्दाखेरि इरोस भन्छ यसलाई। अर्को छ फिलिया भन्छ, जसलाई चाहिँ अध्ययन गर्दाखेरि साथी साथी बिचको प्रेम भन्छ। साथी साथी बिचको प्रेम है, एउटा साथी र अर्को साथी बिचको प्रेम। र यो अलिकति फरक छ लैला मजनुको प्रेमभन्दा, साथी साथीको बिचमा अलिक फरक छ है। त्यसै गरेर हामीले हेऱ्यौँ भने चाहिँ के पनि थाहा पाउँछ भन्दाखेरि चाहिँ विशेष गरेर यो अध्ययनले के देखाउँछ भन्दाखेरि फिलिया भन्ने प्रेम चाहिँ इरोस प्रेमबाट नै आउँछ भनेर पनि कतिजनाले भन्छन् है, उनीहरूको आफ्नो अध्ययन अनुसार। र फिलिया प्रेमको बारेमा भन्दाखेरि चाहिँ यो प्रेमले चाहिँ एकले अर्कोलाई सहायता पुर्याउने होइन, अलि अप्ठ्यारो परेको बेलामा एकले अर्कोलाई सहायता दिने भन्ने खालको प्रेम हो भनेर हामी बुझ्छौँ। अर्को प्रेम छ स्टर्ज भन्छ है, स्टोर्ज। यो चाहिँ पारिवारिक प्रेम भन्छ, जसले चाहिँ अलिकति चिनिएको, थाहा पाएको, नजिकको नातेदारहरूको मान्छेको बिचमा हुने प्रेमलाई चाहिँ स्टोर्ज प्रेम भन्दो रहेछ। जस्तै कि उदाहरणको लागि हामी मण्डली परिवार, हामीले एकले अर्कोको हामीलाई माया लाग्छ, त्यही कारणले हामी कतिचोटि एउटालाई अप्ठ्यारो पर्दा, एउटालाई गाह्रो पर्दा हामी प्रार्थना गर्न पुगिसक्छौँ, हामी भेटघाट गर्न पुगिसक्छौँ, उत्साह दिनको लागि होइन, त्यो वचन बोल्नको लागि, उत्साहको वचनहरू बोल्नको लागि हामी पुगिसक्छौँ, ढाडसा दिन्छौँ। अनि यो खालको प्रेम चाहिँ स्टोर्ज प्रेम भन्छ, पारिवारिक। त्यही कारणले हामी एउटा परिवारका भन्छौँ नि। अर्को खालको प्रेम छ जसलाई हामी भन्छौँ, हामी सुनिराखेका छौँ, अगापे प्रेम है, अगापे प्रेम भन्छ। अनि यो प्रेम भनेको चाहिँ स्वार्थरहित प्रेम भनेर हामी थाहा गर्न सक्छौँ। मानिसहरूले अध्ययन गर्दा चाहिँ यसरी बुझ्छन्, अगापे प्रेम भनेको चाहिँ स्वार्थरहित प्रेम, जसमा कुनै पनि स्वार्थ छैन। त्यो प्रेममा कुनै पनि स्वार्थ छैन। हुनसक्छ माथिको प्रेमहरूमा केही स्वार्थहरू होला, तर चौथो प्रेम जुन अगापे प्रेम भन्छौँ यसमा चाहिँ स्वार्थ हुँदैन भन्छ, स्वार्थरहितको प्रेम भन्छ, जसमा चाहिँ कुनै पनि स्वार्थ छैन, उसबाट के पाउँछु भनेर आशा राखिएको हुँदैन भन्ने खालको प्रेम चाहिँ अगापे प्रेम। अर्को प्रेम हामी हेर्दैछौँ, माफ गर्नुहोस्, अगापे प्रेमको कुरा गर्दाखेरि चाहिँ हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि यो प्रेम चाहिँ परमेश्वरले देखाउनु भएको प्रेम हो। उदाहरणको रूपमा हामीले हेर्नु पर्यो भने चाहिँ यो चाहिँ परमेश्वरले देखाउनु भएको प्रेम हो। आमेन। परमेश्वर पिताले हामीलाई देखाउनु भएको प्रेम चाहिँ अगापे प्रेम हो, यसमा कुनै पनि स्वार्थ छैन है। र अर्को छ लुडस भन्छ है, लुडस भनेर नाम दिएको छ। र यो चाहिँ रमाइलोको लागि मात्र गरिने प्रेम भन्छ। जुन प्रेममा चाहिँ अलिकति फन, रमाइलो, एक्साइटमेन्ट यस्तो कुराहरू मात्र हुन्छ भने त्यो प्रेम चाहिँ लुडस भनेर नामाकरण गरिएको छ, हामी थाहा गर्न सक्छौँ, रमाइलोको मात्र है। यसमा चाहिँ एउटाले अर्कोको लागि चाहिँ कमिटेड हुनुपर्ने अथवा एउटा करारमा बस्नुपर्ने कुरा हुँदैन यस्तो प्रेममा चाहिँ है। यस्तो प्रेम चाहिँ रमाइलोको लागि मात्र भन्छ। आजभोलि हामी देख्छौँ नि, हाम्रो समाजमा, संसारमै हामीले देख्छौँ एउटा लहर चलेको छ, यो के भन्छ, म ठ्याक्कै बिर्स्यो, यो स्टेइङ टुगेदर भन्छ नि, living together something like that है, त्यो लिभिङ टुगेदर भन्छ, जहाँ चाहिँ तपाईँको त्यो करार भन्ने कुरा हुँदैन, भेट्यो सँगै बस्यो, प्रेम छ, माया छ, अनि केही समयको लागि हुन्छ, अनि फेरि टाढा गयो, छुट्यो, सक्यो प्रेम है। यो खालको प्रेम उदाहरण मात्र दिएको लुटस। अर्को छ प्राग्मा भन्छ, र यो चाहिँ सबभन्दा राम्रो चाहिँ हाम्रो नेपाली समाजमा हामी बुझ्न सक्छौँ। जुराइएको विवाह चाहिँ एरेन्ज म्यारिज भन्छ नि, दुलाहा केटा पक्षबाट पनि आमा बुवा र केटी पक्षबाट पनि आमा बुवाहरू मिलेर गरिएको विवाह बन्धनलाई चाहिँ यो प्राग्मा भन्दो रहेछ है, जुराइएको प्रेम। अनि त्यस्तो विवाहमा पनि प्रेम हुन्छ र त्यो प्रेमलाई चाहिँ हामी प्राग्मा भनेर नामाकरण अध्ययन गरिएको रहेछ। यसकारण हामीले सरस्वती हेर्ने हो भने चाहिँ यो 7 प्रकारको प्रेम चाहिँ हामी देख्न सक्छौँ हाम्रो समाजमा, हाम्रो दैनिक जीवनमा हामीले हेर्दा विचार गर्दा यो देख्न सक्छौँ। तर आज हामीले अध्ययन गर्न लागेको प्रेम चाहिँ अगापे प्रेम हो। अगापे प्रेमको बारेमा हामी हेर्न बुझ्न जाँदैछौँ। त्यसको लागि हामीले अलिकति बुझ्नको लागि चाहिँ हामी कतिचोटि बाइबलको खण्डबाट हामी हेर्छौँ, पढ्छौँ, अनि हामीले कति प्रतिशत बुझिराखेका हुन्छौँ है। अनि कतिचोटि चाहिँ हामीले त्यो समयमा जस्तो कि तपाईँको दृश्य भन्छ नि, हेर्दाखेरिको बुझाइ र पढ्दाखेरिको बुझाइ अलिकति फरक पर्न सक्छ है। त्यही कारणले हामीले हेर्दाखेरि पनि कतिचोटि बुझ्छौँ, त्यो अवस्थालाई हामीले लिन सक्छौँ, महसुस गर्न सक्छौँ है। त्यसको लागि चाहिँ एउटा भिडियो क्लिप हामी हेर्दैछौँ। अन्तिम प्रेम भनेको चाहिँ फिलोटिया भन्छ, आफूलाई गरिने, आफूलाई मात्र गरिने प्रेम, सेल्फ लभ भन्छ क्या, आफूलाई मात्र प्रेम गर्ने। कोही कोही कुनै कुनै प्रेम त्यस्तो हुन्छ, आफूलाई मात्र माया गर्ने, अरूको वास्ता गरिँदैन। अनि त्यस्तो खालकोलाई चाहिँ नाम दिएको छ फिलोटिया भन्ने है। यस्तो खालको पनि हुन्छ भन्ने कुरा हो। हुन्छ, हामी भिडियो हेर्दैछौँ अनि त्यो भिडियोले चाहिँ हामीलाई अलिकति बुझ्नलाई महसुस गर्छ, अगापे प्रेम चाहिँ कस्तो खालको प्रेम हो भन्नलाई हामीलाई बुझ्नलाई हामीलाई मद्दत गर्छ। अगापे प्रेम कस्तो हुन्छ त एउटा व्याख्या गर्न खोजेको छ, हामी देख्न सक्छौँ। फिलिपी 2 अध्यायको 6 देखि 11 हुन्छ, 5 देखि म पढ्छु, हामी सबैजना हेर्न सक्छौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। यो खण्डमा हामी हेर्न सक्छौँ कि कसरी परमेश्वरले प्रेम देखाउनु भयो, अगापे प्रेम है। यूहन्ना 3:16 हामीले हेऱ्यौँ भने पनि त्यहाँ हामी हेर्न सक्छौँ परमेश्वरले संसारलाई कति प्रेम गर्नुभयो। उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई मानव जातिको लागि, हामी पापी मानिसको लागि उहाँले दिनुभयो है। त्यो चाहिँ अगापे प्रेम हो। यद्यपि हामी नजन्मिँदै, हामी जन्मनभन्दा अगाडि नै है परमेश्वरले हाम्रो निम्ति चाहिँ आफ्नो पुत्र येशू ख्रीष्ट हामीलाई उपहार स्वरूप उहाँले दिनुभयो है। त्यो कुरा हामी थाहा गर्नु, यो चाहिँ अगापे प्रेमको एउटा नमुना हो, हामी थाहा गर्न सक्ने कुरा। हामीले खण्डमा हेऱ्यौँ भने पनि त्यही कुरा हामी देख्न सक्छौँ कि कसरी परमेश्वरको स्वरूपमा भएर पनि येशू ख्रीष्टले त्यो सबै कुरालाई चाहिँ उहाँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन है, तर उहाँले हामीलाई दिनुभयो, आफैलाई रित्ताउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। एउटा कमारको रूपमा मनुष्य भएर उहाँ जन्मिनुभयो र हाम्रो पापको लागि चाहिँ उहाँ कलवरी क्रुसमा मर्नुभयो है। हाम्रो निम्ति उहाँले शारीरिक कष्टहरू भोग्नुभयो, त्यो हामी थाहा गर्न सक्छौँ। उहाँले आफूलाई यतिसम्म होच्याउनु भयो कि त्यो प्रेमको खातिर, अगापे प्रेमको खातिर उहाँले आफूलाई होच्याउनु भयो र मृत्युसम्मै उहाँ हाम्रो निम्ति चाहिँ आज्ञाकारी भएको हामी देख्न सक्छौँ। हामी थाहा गर्न सक्छौँ परमेश्वरले चाहनुभएको भए, येशू ख्रीष्टले चाहनुभएको भए चाहिँ त्यो समयमा उहाँले प्रार्थना गरेर स्वर्गदूतहरू बोलाउन सक्नुहुन्थ्यो होला, तर उहाँले त्यो गर्नु भएन। उहाँ एकदम आज्ञाकारी हुनुभयो है। मृत्युको अन्तिम क्षणसम्म उहाँ आज्ञाकारी हुनुभयो। हामी देख्छौँ नि, परमेश्वरले प्रार्थना गर्दा, येशू ख्रीष्टले प्रार्थना गर्दा त्यो पसिना चाहिँ रगतमा परिवर्तन भएको। यस्तो घटना अरू कतै घटेको छैन, तर एकचोटि मात्र घट्यो जब परमेश्वर येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। अनि त्यो पीडा चाहिँ कस्तो थियो हामी महसुस गर्न सक्छौँ, कस्तो थियो होला त्यो पीडा। तर त्यो चाहिँ सबै परमेश्वरले किन गर्नुभयो? त्यो चाहिँ अगापे प्रेमको खातिर उहाँले गर्नुभयो, हामी थाहा गर्न सक्छौँ। तसर्थ आजको अवस्थामा परमेश्वरले त्यही अगापे प्रेम हामीबाट पनि उहाँले माग्नुभएको छ। आमेन। त्यही अगापे प्रेम परमेश्वरले हामीलाई पनि माग्नुभएको छ उहाँको वचन अनुसार। तिमीहरूले पनि त्यो अगापे प्रेम एक अर्कोलाई देखाउनुहोस्, देखाऊ भनेर उहाँले आज्ञा गर्नुभएको छ। हामीले हेऱ्यौँ भने लुका 6 अध्याय हामी हेरौँ त। लुका 6 अध्यायको 27 पददेखि 31 पदसम्म हामी हेर्छौँ। लुका 6 अध्याय वचन हामी पल्टाउँ सबैजना। हुन्छ, लुका 6 अध्याय 27 पददेखि 31 पद। हुन्छ, यो खण्ड हामी हेर्नुभन्दा अगाडि हामी भिडियो हेर्नेछौँ।
माइक अन भएन। Mic.
अगापे प्रेम परमेश्वरले देखाउनु भएको हामी मानिस जातिप्रतिको अगापे प्रेम हामीले हेऱ्यौँ भने अघि नै मैले भन्दै थिएँ, वचनमा चाहिँ त्यही अगापे प्रेम परमेश्वरले हामीबाट पनि चाहनुहुन्छ। त्यही अगापे प्रेम परमेश्वरले हामीबाट चाहनुहुन्छ। लुका 6:27 देखि 31 पद हामीले हेऱ्यौँ भने त्यहाँ हामीले देख्न सक्छौँ। म पढिदिन्छु। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। आमेन। अगापे प्रेम परमेश्वरले हामीलाई माग्दै हुनुहुन्छ। हामीले कस्तो प्रेम देखाइरहेका छौँ त? परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले एकले अर्कोलाई व्यवहार गर्दा पनि अगापे प्रेम तिमीहरूले देखाओ भन्नुहुन्छ। त्यसै गरी हामीले मत्ती 22 अध्यायको 36 देखि 40 पद हेऱ्यौँ भने पनि तपाईँले टिप्न मात्र सक्नुहुन्छ। मत्ती 22 अध्यायको 36 देखि 40 पद हामीले हेऱ्यौँ भने त्यहाँ पनि महान आज्ञाको बारेमा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले सोध्नुहुन्छ, दुईवटा महान आज्ञाको बारेमा उहाँले बताउनुहुन्छ, के के थियो त हामी थाहा गर्न सक्छौँ। त्यसै गरेर हामीले हेऱ्यौँ भने एफिसीको पुस्तकमा एफिसीको 5 अध्यायको 25, 28 र 33 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ विशेष गरेर घर परिवारमा त्यो प्रेमको माग उहाँले गर्नुभएको हामी देख्न सक्छौँ। घर परिवारमा पनि परमेश्वरले त्यो प्रेमको माग गर्नुहुन्छ। एकले अर्कोलाई व्यवहार गर्दाखेरि हामीले घर परिवार साथसाथै मण्डली परिवार र अरू मानिसहरूलाई पनि हामीले गरिने हामीले देखाउने प्रेम चाहिँ अगापे प्रेम हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ परमेश्वरको वचनमा। प्रेमकै बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ आज हामी विशेष गरेर अगापे प्रेमको बारेमा हामीले हेर्दैछौँ र प्रेम व्यक्त गर्ने पनि भाषा हुन्छ। तपाईँहरूलाई अनौठो लाग्ला, हामीले यो भाषा भनेको त बोल्नको लागि मात्र हामीलाई थाहा छ होइन। यो बोल्दाखेरि नेपाली भाषा, जापानिज भाषा, अङ्ग्रेजी भाषा, अनि यो प्रेमको पनि भाषा हुन्छ भन्ने कतिजना तपाईँहरूलाई लाग्न सक्छ। कतिजना यो पढ्नु भएको होला, थाहा गर्नुभएको होला, र कतिजनालाई यो नयाँ कुरा हुनसक्छ। राम्ररी सुन्नुहोला। प्रेमको पनि भाषा हुन्छ र यो भाषा चाहिँ धेरै वर्ष अध्ययन गरेर यो विभिन्न व्यक्तिहरूलाई चाहिँ यो सल्लाह दिने है, कसै कसैको यो एउटा वरदान हुन्छ, सल्लाह दिने, ठिक सल्लाह दिने वरदान हुन्छ। अनि त्यो सल्लाह दिने व्यक्तिले चाहिँ एकजना ग्यारी च्यापम्यान भन्ने व्यक्तिले चाहिँ, उहाँ पास्टर पनि हुनुहुन्छ, ग्यारी च्यापम्यान भन्ने व्यक्तिले चाहिँ पत्ता लगाएको यो भाषाको है। र धेरै वर्ष भइसक्यो उहाँले यो पत्ता लगाएको, 90को दशकतिर उहाँले पत्ता लगाउनु भएको, 1990तिर होला उहाँले पत्ता लगाउनु भएको कुरा हो यो। अनि र धेरै वर्ष भइसक्यो र अहिलेसम्म पनि यो छवटा भाषा छ भनेर कसैले अहिलेसम्म भन्न सकेको छैन। तर सबैले अहिले अध्ययन गर्दाखेरि थाहा पाउँदा चाहिँ पाँचवटा भाषा भनेर नै पढ्छन् है। त्यो पाँचवटा भाषाको बारेमा आज हामी हेर्दैछौँ। ग्यारी च्यापम्यान भन्ने व्यक्तिले पत्ता लगाएको कुरा हामी हेर्दैछौँ। पहिलो भाषा, प्रेमको पहिलो भाषा के हो? किनभने कतिचोटि हामी प्रेमको भाषा बोल्न सक्दैनौँ भने चाहिँ हामीले एकले अर्कोलाई बुझ्नको लागि है, थाहा पाउनको लागि, महसुस गर्नको लागि हामीलाई गाह्रो भइरहेको हुन्छ। र यो पाँचवटा भाषा चाहिँ सबैले महसुस गर्न सक्छन्, सबैले महसुस गर्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कुनै कुनै भाषा चाहिँ प्राइमरी हुन्छ, प्रथम स्थानमा हुन्छ कसै कसैको, र कसै कसैको त्यो भाषा अर्को जुन हामीले हेर्दैछौँ पाँचवटा किसिमको, त्यो मध्ये अर्को किसिम चाहिँ दोस्रोमा आउन सक्छ। त्यही कारणले कस्तो खालको भाषा चाहिँ तपाईँले अर्को व्यक्तिलाई व्यवहार गर्दा, अर्को व्यक्तिलाई प्रेम देखाउँदा चाहिँ देखाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा हो। र यो जान्नु पनि महत्त्वपूर्ण छ, किनभने कतिचोटि सम्बन्ध टुटिन्छ के को कारणले गर्दा भन्दाखेरि भाषाको, प्रेमको भाषाको ज्ञान नभएको हुनाले। प्रेम गरेको जस्तो लाग्छ, तर उसलाई महसुस हुने, उसले थाहा गर्ने प्रेमको भाषा कुन हो थाहा नहुँदा त्यो अनुसार व्यवहार नगर्दाखेरि अर्को व्यक्तिले प्रेमको महसुस नगरेको हुनसक्छ है। पहिलो छ उपहार दिएर है, यो एउटा प्रेम व्यक्त गर्ने भाषा हो। उपहार दिएर पनि कतिजनाले प्रेमको भाषा बोल्न सक्छन्। तपाईँले हेर्नुभयो भने एफिसी 5:25 है, हामीले हेऱ्यौँ भने पदमा चाहिँ कसरी परमेश्वरले चाहिँ उपहार स्वरूप येशू ख्रीष्ट हामीलाई दिनुभयो। आमेन। अनि प्रेममा चाहिँ उपहार दिनु एकदम महत्त्वपूर्ण हो। कतिजनाको यो भाषा हुन्छ के, प्रेमको भाषा हुन्छ, उसलाई यो चाहिँ बढी महसुस हुन्छ। प्रथम स्थानमा उसको भाषा चाहिँ यो हुन्छ, उपहार दिने। त्यही कारणले तपाईँले थाहा गर्नुहोस्, तपाईँको परिवारमा पनि, छोराछोरीमा पनि, श्रीमान श्रीमतीको बिचमा पनि, मण्डली परिवारमा पनि कतिजनालाई चाहिँ यो उपहारको भाषा महत्त्वपूर्ण हुन्छ। उदाहरणकै लागि भन्नुपर्दाखेरि मलाई चाहिँ फेरि यो प्रेमको भाषा, यो उपहार दिने चाहिँ मलाई खासै मेरो प्रथम भाषा होइन। मलाई अरूले उपहार दियो भने पनि ए यत्तिकै हुन्छ। तर कसैको चाहिँ आहा मलाई उपहार दियो, हेर्नुहोस् त, अनि उसलाई अरू केही कुरा होइन, त्यो एउटा उपहार पाएको हुनाले चाहिँ मलाई माया गर्दो रहेछ, मलाई प्रेम गर्दो रहेछ भन्ने कुराको महसुस हुन्छ। अनि यो कुरा थाहा नगर्दाखेरि कतिचोटि हाम्रो बिचमा हामीले राम्रै तरिकाले सोचे त राम्रो कुराले राम्रै तरिकाले व्यवहार गर्दाखेरि पनि हामीलाई त्यो महसुस, प्रेमको महसुस नभएको हुनसक्छ। बुझ्दै हुनुहुन्छ है? त्यही कारणले पहिलो भाषा भनेको के रहेछ? उपहार दिनु पनि एउटा प्रेमको भाषा हो। बडा दिन आउँदैछ हाम्रो क्रिसमस, प्रभु येशू ख्रीष्ट जन्मिनु भएको दिन हामी हर्षोल्लासका साथ हामी मनाउँछौँ। अनि कतिजनाको चाहिँ यो उपहारको भाषा हुन्छ, अनि कतिजना दुखी हुन्छ क्या, यसपालि त मलाई कसैले उपहार दिएन। अनि हामीले बुझिहाल्नुपर्छ त्यो व्यक्तिको चाहिँ भाषा के हो, प्रेमको भाषा उपहार। तपाईँले उपहार दिनुहोस् त, सानो उपहार, ठुलै हुनुपर्छ भन्ने छैन, सानो उपहार दियो भने पनि मलाई कति माया गर्दो रहेछ। त्यही कारणले परिवारमा पनि याद गर्नुहोस्, कसलाई कुन भाषा, प्रेमको भाषा प्रयोग गर्दाखेरि उसलाई प्रेमको महसुस हुन्छ, थाहा गर्नुहोस्, त्यो अनुसार हामी व्यवहार गर्न सक्छौँ। आमेन। उपहार दिएर है, एफिसी 5:25 एउटा राम्रो उदाहरण, परमेश्वरले कसरी आफ्नो एकलौटे पुत्र हामीलाई उपहार स्वरूप दिनुभयो। अर्को छ गुणात्मक समय भन्छ, नेपालीमा भन्छ क्वालिटी टाइम। अनि यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यस्तो होइन है, काम गर्दै हुनुहुन्छ अनि मानौ श्रीमान काम गर्दैछ, श्रीमतीले सुन्नुहोस् न, सुन्दैछु भन न, श्रीमतीले भन्छ मलाई यस्तो कुरा चाहिएको थियो। ए कस्तो कुरा भन न, हामी नघुमेको कति भयो, घुम्न जा, ए भइहाल्छ नि। यो खालको समय होइन। गुणात्मक समय भनेको चाहिँ एकले अर्कोलाई हेरेर कुराकानी गर्ने समय। अनि यो गुणात्मक समय चाहिँ कतिचोटि हाम्रो परिवारमा अहिले बिस्तारै टुट्दै गइरहेको छ, किनभने यो प्रविधिले, टेक्नोलोजीले, मोबाइलले, टिभीले धेरै समय खान्छ। अनि श्रीमान पनि टिभी अगाडि, श्रीमती पनि टिभी अगाडि, अनि समय त कहाँ टिभीमा पो अथवा मोबाइलमा, फेसबुकमा। हेर्नुहोस् त, गुणात्मक समय नै छैन। तर कतिजना व्यक्तिहरूको चाहिँ गुणात्मक समय बिताउने भाषा हुन्छ, अनि त्यो व्यक्तिलाई चाहिँ तपाईँले त्यो समय दिनु भएन भने उसले प्रेमको महसुस गर्दैन, तपाईँबाट छुट्टिन्छ अथवा तपाईँहरू दुईजना सँगै बस्नु सक्नुहुन्न। कतिचोटि परिवारमा यो पारपाचुके हुने, डिभोर्स भन्छ नि, यो हुनुको एउटा कारण के पनि हो भन्दाखेरि गुणात्मक समय नै छैन है। एउटा राम्रो उदाहरण ग्यारी च्यापम्यान भन्ने पास्टरले भन्दै हुनुहुन्थ्यो, मैले उहाँको युट्युबमा हेरेको थिएँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि दुईजना एउटा परिवारमा श्रीमान श्रीमती आउनुभयो, अनि श्रीमतीले भन्यो, पास्टरज्यू मलाई मेरो श्रीमानसँगै 15 वर्ष, 20 वर्ष, 20 वर्ष, 20 वर्ष भइसक्यो श्रीमानसँग बसेको, तर मलाई उहाँले माया नै गर्नुहुन्न, रोयो क्या। अनि पास्टर बुवाले भन्नुहुन्छ यसो फर्केर, तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्न? अनि श्रीमानले भन्छ, माया त म सधैँ गरिराखेकै हुन्छु उसलाई, उसको लागि भनेर बिहानै उठेर खानाहरू बनाइदिन्छु, उसको लुगा धोइदिन्छु, यो भ्याक्युम है, विदेशमा त प्रायः अब यो सफा गर्ने सिस्टम भनेको भ्याक्युमहरू लगाइदिन्छु, कुकुरलाई बाहिर लगेर रुला, उसलाई मैले धेरै माया गर्छु। अनि पास्टर बुवाले सम्झिनुहुन्छ के अरे, श्रीमानले यस्तो सबै काम गर्छ भने श्रीमतीले चाहिँ के गर्छ? हाँस उठ्दो कुरा है। अनि श्रीमानलाई चाहिँ के लागिरहेछ, मैले मेरो श्रीमतीलाई प्रेम गरिरहेको छु। अनि श्रीमतीले रुँदै रुँदै के भन्छ, ऊ राम्रो श्रीमान हो, मलाई थाहा छ, उसले धेरै काम गर्छ, मेहनती छ ऊ, तर मलाई अझै लाग्छ उसले मलाई प्रेम गर्दैन, ऊ मसँग बसेर कुराकानी नै गर्दैन। हेर्नुहोस् त, गुणात्मक समय। श्रीमतीलाई चाहिएको के रहेछ? गुणात्मक समय, क्वालिटी टाइम, सँगै बसेर समय कुराकानी गर्ने। अनि श्रीमानले के सोच्दो रहेछ, सबै काम उसलाई सघाइदिइरहेको छु, गरिदिइरहेको छु, कति हलुङ्गो उसलाई पारिदिइरहेको छु, सबै कुराहरू सघाइरहेको छु, प्रेम त गरिरहेको छु त, के भयो यो श्रीमतीलाई? त्यही कारणले हामीले बुझ्नुपर्छ प्रेमको पनि भाषा हुन्छ। दोस्रोमा छ हामीले हेऱ्यौँ गुणात्मक समय। कसैलाई एकदम मेरो श्रीमानले मसँग बसेर कुराकानी गरेको, मलाई सुनिदिएको चाहन्छ, तर हामी कतिचोटि त्यो बुझ्दैनौँ, व्यस्तताको कारणले गर्दा हामी ध्यानै दिँदैनौँ, अनि त्यो मायाको कमी हुन्छ। बुझ्दै हुनुहुन्छ है? तेस्रो प्रकारको भाषा छ प्रेमको भाषा, प्रशंसाका शब्दहरू है। तपाईँले त्यहाँ पद पनि हेर्न सक्नुहुन्छ है, रिलेटेड पदहरू पनि छ। प्रशंसाका शब्दहरू पहिलो कोरिन्थी 8:1, हितोपदेश 18:21 है। प्रशंसाका शब्दहरू, हामी कतिचोटि अरूलाई प्रेम गर्नको लागि तपाईँले उपहारै दिनुपर्छ भन्ने छैन, तपाईँले समय नै बिताउनुपर्छ भन्ने छैन, तर कतिजना व्यक्तिहरूलाई चाहिँ प्रशंसाको शब्दहरू तपाईँले बोलिदिनु भयो भने उसलाई प्रेमको महसुस हुन्छ है। केही शब्द, तपाईँ आज कति राम्ररी देख्नु भएको छ। हाम्रो अफिसमा एकजना स्टाफ हुनुहुन्छ, साथी हुनुहुन्छ, अनि उसलाई चाहिँ यसलाई अङ्ग्रेजीमा भन्छ प्रशंसाका शब्दहरू, प्रेज है, वर्ड्स अफ एफर्मेसन भन्छ, प्रशंसाका शब्द। तपाईँ आज कति राम्रो देखिनु भएको छ भनेपछि हो, अर्को एक प्रकारको मुस्कान क्या अनुहारमा। विचार गर्नुहोस् हामी श्रीमानहरू है, दाजुभाइहरू हामी विचार गरौँ, कतिचोटि त्यो सुन्न खोजिरहेको हुन्छ हाम्रो श्रीमतीहरूले, प्रशंसाको शब्दहरू के बोलिदिनुहुन्छ कि भनेर, तर हामी कतिचोटि बोल्दैनौँ है। हामी के गर्छौँ हजुर, उपहार मात्र दिइरहेको हुन्छौँ, अनि उसलाई के हुन्छ, उपहार के जस्तो लागेन है। तर तपाईँले केही प्रशंसाको शब्द, कति मेहनती छौ तिमी, कति राम्री छौ तिमी, तिमीलाई पाउनु त परमेश्वरले मेरो लागि उपहारै दिएको हो, कति खुसी हुन्छ है, कति खुसी हुन्छ, प्रेमको अनुभव गर्छ। त्यही कारणले महत्त्वपूर्ण कुरा यो प्रशंसाका शब्दहरू बोल्नु पनि महत्त्वपूर्ण छ है। उदाहरणको लागि नानीहरूलाई हामी लिन सक्छौँ नि, सबै नानीहरू कस्तो हुन्छ, प्रशंसाको शब्दको भोको हुन्छ। कोही नानी अलिकति अल्छी गरिरहेको छ भने तपाईँले ओहो कति राम्रो गरिरहेछौ तिमीले भन्नुहोस् त, एकदम खुसी भएर गर्न थाल्छ। ठुलो मान्छेहरू पनि हामी त्यस्तै हुन्छौँ कतिजना। अनि तपाईँले थाहा गर्नुहोस्, तपाईँको परिवारमा होइन, छरछिमेकमा तपाईँले सङ्गत गर्ने, तपाईँले भेटिरहेको मानिसहरूमा चाहिँ कुन भाषा तपाईँले प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यो भाषा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को प्रेमको भाषा छ सहायता पुऱ्याएर काम गरेर। अघि नै मैले भन्दै थिएँ नि, त्यो श्रीमानलाई चाहिँ उसको प्रेमको भाषा के रहेछ, अरूलाई सहायता पुऱ्याइदिने, एक्ट अफ सर्भिस भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्छ काम गरेर सहायता पुऱ्याएर। कोही मान्छेलाई सहायता गर्यो भने उसलाई खुसी लाग्छ, मलाई कति प्रेम गर्दो रहेछ, मलाई मेरो बारेमा कति सम्झिँदो रहेछ, मलाई साँच्चीकै प्रेम गर्दो रहेछ भन्ने कुराको उसले महसुस गर्छ। र यो पनि चौथो प्रकारको प्रेमको भाषा हो। पहिलो यूहन्ना 3:18 तपाईँले पद हेर्न सक्नुहुन्छ, योसँग सम्बन्धित पद हो। त्यही कारणले हामीले विचार गर्नुपर्ने कुरा चाहिँ कुन भाषा तपाईँ प्रयोग गर्दै हुनुहुन्छ र त्यो तपाईँले व्यवहार गर्दै गरेको, तपाईँले सम्बन्ध राख्दै राखेको व्यक्तिले कुन प्रेमको भाषा चाहिँ उसको प्रथम भाषा हो, त्यो बुझ्नु जरुरी छ। सबै भाषा हामी महसुस गर्न सक्छौँ, तर एउटा दुईटा भाषा हुन्छ जसले चाहिँ तपाईँलाई बढी प्रेमको अनुभव दिलाउन सक्छ। आमेन। अन्तिम छ प्रेमको भाषा, त्यो चाहिँ शारीरिक स्पर्श भन्छ है। शारीरिक स्पर्श कतिजनालाई त्यो शरीरको छुवावटले पनि प्रेमको महसुस हुन्छ। लाज नमान्नुहोस्, किन भन्दाखेरि कतिजनाको यो भाषाको भाषा हुन्छ है। हाम्रो एकजना अफिसमा एकजना साथी हुनुहुन्थ्यो, अनि हाम्रो कल्चर अनुसार छोरी मान्छेहरूलाई चाहिँ हात यसो गरेर मिलाइहाल्ने, छोरा मान्छेहरूलाई चाहिँ घाप्पै अँगालो मार्ने क्या उसले। उसको प्रेम भनेको त्यो थियो क्या। अनि जबसम्म उसले अँगालो मार्दैन थियो अनि उसलाई आत्मीयता, एउटा इमोसनल बोन्ड भन्छ नि, संवेगात्मक सम्बन्ध चाहिँ उसलाई महसुस नहुने क्या। अनि जब जहिले पनि जसलाई भेट्दाखेरि पनि छोरा मान्छेलाई चाहिँ उसले के गर्छ, झर्लम्मै अँगालो मार्ने, ओहो के छ, जय मसीह। यो चाहिँ एक प्रकारको प्रेमको भाषा हो। सबैको नहुन सक्छ, तर कतिजनाको यो हुनसक्छ है। अनि त्यही कारणले हामीले प्रेमको भाषालाई थाहा गरेर यसलाई प्रयोग गर्न सक्यौँ भने चाहिँ अर्को व्यक्तिले चाहिँ प्रेमको महसुस गर्न सक्छ। आमेन। अर्को महत्त्वपूर्ण कुरा, यो प्रेमको भाषा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, तपाईँहरूलाई ब्याङ्क थाहा छ है? ब्याङ्क हामी सबैलाई थाहा छ। ब्याङ्कमा हामी सबैले खाता खोल्नु भएको छ होला। ब्याङ्कमा खाता खोलेपछि हामी के जम्मा गर्छौँ? हजुर, अलि ठुलो स्वरले। गुड। ब्याङ्कमा खाता खोल्नुको उद्देश्य भनेको पैसा जम्मा गर्नु हो। र तपाईँले ब्याङ्कको खाता खोल्ने बित्तिकै तपाईँले पैसा झिक्न पाउनुहुन्छ? र मैले यो खाता खोलेँ, मलाई त खोइ त पैसा झिक्न गएको पैसै छैन, चेकमा यसो लेखेर पैसा दिएको त पैसै छैन। बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, हामीले व्यवहार गर्दा, सम्बन्ध गर्दाखेरि यो ब्याङ्क जस्तै हो, इमोसनल ट्याङ्क भन्छ है, संवेगात्मक एउटा के भन्ने भाँडो जस्तै हो क्या। तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि, जसरी ब्याङ्कबाट तपाईँले पैसा झिक्नको लागि तपाईँले पैसा राख्नुपर्छ, त्यस्तै गरेर परिवारमा सम्बन्ध राख्दा, जोसुकैसँग पनि सम्बन्ध राख्दाखेरि चाहिँ यदि तपाईँले सम्बन्ध राखिरहेको व्यक्तिमा चाहिँ तपाईँले यसरी पाँचवटा भाषाको प्रयोग गरिराख्नु भएको छ, उसको प्रथम भाषा तपाईँले प्रयोग गरिराख्नु भएको छ भने तपाईँले उसको इमोसनल संवेगात्मक क्षेत्र भन्छ जुन, त्यो संवेगात्मक क्षेत्रमा चाहिँ तपाईँले उसको इमोसनमा तपाईँले भर्दै हुनुहुन्छ क्या। अनि कहिले काहीँ यसो ठाकठुक पऱ्यो भने पनि केही फरक पर्दैन। कुनै कुनै परिवार डिभोर्स हुन्छ, सम्बन्ध विच्छेदसम्म पुग्छ। किन भन्दाखेरि यो प्रेमको भाषा, यो इमोसनल ट्याङ्क, संवेगात्मक जुन भाँडो छ त्यसमा इमोसन एउटा पनि बाँकी छैन। अब श्रीमानले पनि श्रीमतीलाई केही ठान्दैन, श्रीमतीले पनि श्रीमानलाई केही ठान्दैन। र त्यो अवस्था किन आउँछ भन्दाखेरि जब हामी यो प्रेमको भाषाहरू ठिक तरिकाले प्रयोग गर्दैनौँ अनि उसको इमोसनल ट्याङ्कमा चाहिँ हामीले केही पनि डिपोजिट गरेका हुँदैनौँ। बुझ्दै हुनुहुन्छ है? त्यस्तै गरेर सानो नानीको सम्बन्धमा पनि त्यही हो। तपाईँको परिवारमा सानो नानीहरू छ भने पनि, आफ्नो छोराछोरी छ भने पनि तपाईँले कसरी सम्बन्ध राख्दै हुनुहुन्छ विचार गर्नुपर्छ हामीले एकचोटि। किनभने प्रेमको भाषा ठिक तरिकाले प्रयोग गर्यो भने चाहिँ प्रेमको महसुस हुन्छ। मैले अघि नै एउटा राम्रो उदाहरण दिएँ नि तपाईँहरूलाई। प्रेमको त्यो अर्को व्यक्तिको प्रेमको भाषा अर्कै छ, तपाईँले अर्कै भाषा प्रयोग गर्दै हुनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, जति हामी कतिचोटि के गल्ती गर्छौँ भन्दाखेरि धेरैचोटि चाहिँ मान्छेले आफूलाई जुन प्रेमको भाषा उसको हुन्छ नि त्यही प्रेमको भाषा बढी प्रयोग गर्छ क्या अरूलाई, त्यो थाहा गर्नुपर्छ। तर अरूको प्रेमको भाषा थाहा गरेर त्यो अनुसार व्यवहार गर्नु, सम्बन्ध राख्नु चाहिँ परमेश्वरले हामीलाई त्यो कुराको माग गर्नुभएको छ। आमेन। त्यो गऱ्यो भने चाहिँ हाम्रो सम्बन्ध एकदम प्रगाढ भएर जान्छ। त्यही कारणले हामीले वचनमा अघि नै हेरेको जस्तै, जसरी परमेश्वर पिताले येशू ख्रीष्ट जसरी हामीलाई एउटा उपहार स्वरूप दिनुभयो र उहाँले जसरी यो पाँचवटै प्रेमको भाषा उहाँले प्रयोग गर्नुभएको छ है, हामीले हेऱ्यौँ भने बाइबलमा, र हामीले पनि यो पाँचवटा प्रेमको भाषा चाहिँ हामीले सम्बन्ध राख्दा, व्यवहार गर्दाखेरि आफ्नो साथीहरूसँग, परिवारहरूसँग प्रेमको भाषा चाहिँ प्रयोग गर्नु उपयुक्त हुन्छ, राम्रो हुन्छ। हुन्छ, धन्यवाद। परमेश्वरलाई धेरै धन्यवाद होस्। आजको वचनलाई हामी यही राख्छौँ र मलाई आशा छ तपाईँहरूले केही सिक्नुभएको छ र थाहा गर्ने कोसिस गर्नुहोस् तपाईँको परिवारमा प्रेमको भाषा कुन चलाउँदाखेरि चाहिँ परिवारमा चाहिँ धेरै प्रेमको महसुस हुन्छ, त्यो कुरा हामीले थाहा गरेर त्यो अनुसार व्यवहार गर्दा राम्रो हुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि हामी हाम्रो पास्टर बुवालाई हामी अगाडि बोलाउँछौँ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
तपाईँ कतिजनासँग खासै प्रेमको भाषा छैन? हात उचाल्नु त। कतिजनासँग एउटा मात्रै प्रेमको एउटा मात्रै भाषा छ? कतिजनासँग पाँचैवटा प्रेमको भाषा छ? अनि परमेश्वरलाई धन्यवाद होस्। सुन्नुहोस्, यदि तपाईँ प्रेम पाउन चाहनुहुन्छ भने पहिला तपाईँले प्रेम दिनु पर्यो। आमेन। र उसको प्रेमको भाषालाई बुझ्नुहोस्। परमेश्वरले हामीलाई, हामीले प्रेम नगरे तापनि उहाँले पहिला प्रेम गरेर देखाउनु भयो, ताकि हामी पनि उहाँलाई प्रेम गर्न सकौँ है। अनि हामीले परमेश्वरलाई प्रेम गर्छौँ अनि परमेश्वरले दिनुभएको हाम्रो सृष्टिका साथीहरूलाई हामी परमेश्वरको प्रेम गर्छौँ। त्यसैले परमेश्वरलाई सारा हृदयले, सारा मनले, सारा बलले, सारा शक्तिले प्रेम गर र अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो मान भाइले धेरै मेहनत गरेर, धेरै सर्च रिसर्च गरेर उहाँले यो पाठहरू ल्याउनु भएको छ अनि यसको पछाडि धेरै महत्त्वपूर्ण छ। प्रभुलाई धन्यवाद होस् आजको वचनको लागि र हामी सबैले परमेश्वरलाई धन्यवाद दिउँ। आँखा चिम्लिनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। जसरी प्रभु आज हामीले प्रेमको भाषाको बारेमा सुनेका छौँ अनि हरेकलाई प्रभु यो प्रेमको भाषालाई सुनेर एक कानले सुनेर अर्को कानले उडाउने होइन, तर आफ्नो जीवनमा अभ्यास गर्नलाई सहायता गर्नुहोस्। र प्रभु हाम्रो मण्डली परिवारमा अझ तपाईँको प्रेमको बन्धनले बाँध्नुहोस् प्रभु, र हामी अझै तपाईँको एकतामा नजिक हुन सकौँ, अगाडि बढ्न सकौँ, हामीले एकअर्काको वास्ता गर्न सकौँ, एकअर्कालाई भेट्न सकौँ, प्रार्थना गर्न सकौँ प्रभु, र तपाईँको प्रेमलाई हामी जिउन सकौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जसरी तपाईँले आफ्नो प्रेमलाई ओठे प्रेममा परिवर्तन गर्नु भएन, तर तपाईँले जिएर देखाउनु भयो, हामीलाई पनि ख्रीष्ट येशूको प्रेमलाई जिउनलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, आज जतिजना हाम्रो मण्डलीमा आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका जतिजना सदस्यहरू हाम्रो देश बाहिर छन्, उनीहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्, उनीहरूको अभावहरूमा तपाईँले जुटाइदिनुहोस् प्रभु, तपाईँको कृपा खनाउनुहोस्। हामी प्रार्थना गर्छौँ यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाममा। जय मसीह।